दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। त्रिवि क्रिकेट मैदानमा प्याराफिट र फ्लड लाइट जडानको तयारी तीव्र पारिएको छ। सिट राख्ने काम सम्पन्न भइसकेको छ। अब सरसफाई र रेलिङ फिटिङ गर्ने काम पनि जारी रहेको छ। आउनुहोस्, आज हामी तपाईँलाई क्रिकेटको एउटा महत्त्वपूर्ण गन्तव्य त्रिवि क्रिकेट मैदानमा निर्माण भइरहेको क्रिकेट मैदानका बारेमा जानकारी दिन गइरहेका छौँ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान नेपाली क्रिकेटको पहिचानसँग जोडिएको ऐतिहासिक स्थल हो। यसै मैदानमा नेपालले आफ्ना धेरै अन्तर्राष्ट्रिय खेलहरू खेलेको छ, तर लामो समयदेखि आधारभूत पूर्वाधार र दर्शक व्यवस्थापनका कमीका कारण यसलाई पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरका खेलहरूमा प्रयोग गर्नका लागि कठिनाई हुँदै आइरहेको थियो भने अब मैदानमा एउटा रूपान्तरण हुन लागेको छ। अब लगभग यसको निर्माण कार्य सम्पन्न हुने चरणमा पुगेको छ। प्याराफिट र सिट जडान अन्तिम चरणमा पुगेको छ। मैदानको प्याराफिट निर्माण कार्य 2081 साल फागुन 11 गते सम्झौता भई अर्को दिनदेखि सुरु भएको थियो। ठेक्का पाएको बीकेओआई केसिडिसी बिजी जेबी कम्पनीले करिब 43 करोड 77 लाख रुपियाँमा यो काम अघि बढाएको थियो। कम्पनीका प्रतिनिधि प्रेम पौडेलका अनुसार निर्माण कार्य अब अन्तिम चरणमा पुगेको छ। सबै सिट जडान सम्पन्न भइसकेको छ। अब रेलिङ फिटिङ, सरसफाई र केही साना साना कामहरू मात्रै बाँकी रहेको छ। त्रिवि क्रिकेट मैदानमा करिब 10,000 दर्शक क्षमता हुने गरी प्याराफिट तयार पारिएको छ। पूर्वी खण्डमा 2290 सिट जडान गरिएको छ भने पश्चिम खण्डमा 7710 सिट राखिएको छ। आधुनिक र टिकाउ सिट जडानले अब दर्शकले सहज र सुरक्षित ढङ्गले क्रिकेट खेल हेर्न पाउनुभएका छन्। फ्लडलाइट जडानले रात्रिकालीन खेलको समेत बाटो खुलेको छ। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरमा रात्रिकालीन क्रिकेट खेल आयोजना गर्ने लक्ष्यसहित त्रिवि मैदानमा फ्लडलाइट जडानको तयारी समेत भइरहेको छ। यसका लागि विषाण ईश्वरी जोइन्ट भेन्चरले करिब 27 करोड 40 लाख रुपियाँमा यो कामको जिम्मा लिएको छ। हालसम्म 6वटा फ्लडलाइटका कामहरू भइरहेका छन्। पोल मैदानमा ल्याइसकिएको छ। कम्पनीका अनुसार निकट भविष्यमा नै ती पोल जडान गरेर लाइट फिटिङको काम अघि बढाइनेछ। फ्लडलाइट जडानपछि यो मैदानमा रात्रिकालीन खेल सम्भव हुनेछ, जसले नेपाली क्रिकेटलाई नयाँ आयाम दिने विश्वास लिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीले प्याराफिट र फ्लडलाइट निर्माणलाई ऐतिहासिक उपलब्धि बताएका छन्। उनीहरूको भनाइमा यसले नेपाली क्रिकेटको स्तर बढाउने मात्र होइन, यहाँ अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता सहज रूपमा आयोजना गर्न मद्दत पुर्याउनेछ। राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरू समेत उत्साहित भएका छन्। उनीहरूका अनुसार अब दर्शकले खेल हेर्न सहज अनुभव गर्नेछन् भने खेलाडीहरूले पनि नयाँ वातावरणमा आत्मविश्वासपूर्वक खेल प्रदर्शन गर्ने अवसर पाउनेछन्। मैदानमा आधुनिक सुविधा थपिँदा स्थानीय व्यवसायमा समेत प्रत्यक्ष प्रभाव पर्ने अनुमान गरिएको छ। किर्तिपुर र आसपासका क्षेत्रमा होटल, रेस्टुरेन्ट तथा साना व्यवसायलाई दर्शक र पर्यटक बढेसँगै फाइदा हुने अपेक्षा गरिएको छ। स्थानीयवासीहरूले यसलाई किर्तिपुरको गौरवको रूपमा लिएका छन्। उनीहरूको भनाइमा मैदान अन्तर्राष्ट्रिय स्तरको भएपछि यहाँ खेल हेर्न आउने दर्शकको सङ्ख्या बढ्नेछ, जसले आर्थिक गतिविधि पनि चम्किलो पार्नेछ। त्रिवि मैदानमा प्याराफिट र फ्लडलाइट जडानसँगै नेपालले निकट भविष्यमा नै ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने लक्ष्य लिएको छ। क्यानका अनुसार एसिया कप वा वर्ल्ड कप क्वालिफायर जस्ता टुर्नामेन्ट आयोजना गर्ने सम्भावना रहेको छ। मैदानमा थप अन्य आधुनिक सुविधा पनि विस्तार गर्ने तयारी छ, जसमा भिआइपी बक्स, प्रेस ग्यालरीको मर्मत, ड्रेसिङ रुम सुधार, सुरक्षा प्रबन्ध मजबुत बनाउने योजना बनाइएको छ।
तपाईँहरूको काम यहाँ सकियो कि बाँकी छ?
हाम्रो काम चाहिँ सबै सकिसक्यो।
जस्तो अब यहाँ बाँकी रहेको काम चाहिँ के को हो?
बाँकी रहेको काम अब कुर्सी मात्रै हो।
कुर्सी मात्रै। त्यसो भए फ्लड लाइट पनि बाँकी रह्यो होइन?
हजुर, त्यति बाँकी छ। अब धेरै समय त लाग्दैन होला, उताबाट गर्दै आएछन्।
त्यस्तो कुर्सी चाहिँ अब कति दिनमा सक्छ होला?
त्यो चाहिँ लगभग लगभग एक हप्ता जति लाग्ला।
एक हप्ताभित्रमा कुर्सी।
हजुर, त्यस्तै लाग्छ मलाई। अब फटाफट काम भयो भने एक हप्ता। अब यो पानीको कारणले चाहिँ काम हुन सकेको छैन। पानी वर्षाको कारणले ढिलो भयो।
वर्षाको कारण अलिकति
र हामीले चाहिँ अब डन्डे फेर्ने कामहरू भराइमा पानीहरू सबै सकिसक्यो। अब यो स्टार्ट गर्ने र कुर्सीहरू चाहिँ पानी।
जस्तै यो पुरै कम्प्लिट हुन्छ कति दिनमा?
पानीले गर्दा अब कम्प्लिट यति दिनै भन्ने त भएन, किनभने यो मौसमको कारणले गर्दा पनि ढिलो भइरहेको छ। नभए त यो बेला हुन्छ सकिसक्नु पर्ने लाग्ला, अझै हप्ता 10 दिन त अझै लाग्छ। त्यो हुन अब